सञ्जनाले जे गल्ती गरी त्यो गल्ती हजुरहरू नगर्नु। अनि मलाई थाहा छ हजुरहरू त्यो गल्ती गर्नु पनि भएको छैन, गर्नुहुन्न पनि भनेर। मैले चाहिँ अन्जानमा गरेँ नजानेर। अब मलाई चाहिँ कसैले भन्नु पनि भएन नि त त्यतिखेर फट्टि अब, अनि त्यही भएर मैले चाहिँ अन्जानमै गरेँ। अनि तपाईँले चाहिँ गर्नुभएको छैन होला सायद होइन। त्यही पनि मेरो चाहिँ के गल्ती गरेँ हजुरहरूलाई त्यही कुरा सेयर गर्नेछु। यो चाहिँ के हो भन्दा हजुरहरूले गम पाइहाल्नुभयो, एसबिआईको एटिएम हो। एटिएम पासबुक सबै थोक पनि छ, चेकबुक पनि छ। अनि कसको भन्दा यो चाहिँ मेरो हो। मैले के गल्ती गरेँ भन्दाखेरि तपाईँलाई म भन्ने छु। मैले होइन, मेरो दिदीले पनि गल्ती गरी। मैले र मेरो दिदीले चाहिँ सानो दोकानबाट जहाँ कम्प्युटरहरू लिएर बस्नुहुन्छ नि, जेरक्स कपीहरू गर्नुहुन्छ, त्यस्तो दोकानबाट मैले र दिदीले चाहिँ एक्सिस ब्याङ्कको एटिएम खोलेका थियौँ सँगै एकै साथमा दिदीले र मैले। आज चाहिँ दिदीको एक्सिस ब्याङ्कले गर्दा यति प्रब्लम हुँदैछ, यति झमेला हुँदैछ नि त। जुन भिनाजुले दिदीलाई स्कुटी दिनुभएको थियो, किनिदिनु भएको थियो, त्यसको एमआई चाहिँ दिदीकै एटिएमबाट मतलब लिङ्क गरेको थियो, त्यसबाट पैसा काट्थ्यो दिदीकै एटिएमबाट, त्यो एक्सिस ब्याङ्कबाट। दिदीको युपीको पनि थियो, त्यो पनि गल्तीले बनाइछ, ए सरी युपीको होइन, फिनो पनि थियो, फिनो पनि दिदीले गल्ती नै गरी। अब त्यो पनि राम्रो होइन अरे हेर्नु है। अनि दिदीले चाहिँ अब नजानेर भन्नु पऱ्यो। आज चाहिँ दिदीहरू जाँदैछन्, दिदीको घर हो चारली, दिदी चारलीमा दुई खेप गई, काम भएन। अनि दिदी आज जाँदैछ तेजपुर, बाबुलाई लिएर जाँदैछ, दुईजना मात्रै, भिनाजु र दिदी मात्रै जानुभएको भए त, ठुला ठुला जानुभएको भए त केही हुन्थेन नि। बच्चालाई लिएर, यति सानो बच्चालाई लिएर, 6 महिनाको भएको छ बाबु, यति गर्मीमा यति धेरै घाम छ, कति परेसान गर्छ बच्चाले होइन भन्नु त, कति दिक्कत हुन्छ। दिदी र भिनाजु जाँदै हुन्छ बाबुलाई लिएर, काम हुन्छ हुँदैन थाहा छैन। अनि यस्तो नराम्रो लाग्दैछ नि त। अनि आज चाहिँ मेरो एसबिआईको एटिएम आएछ, एटिएम र चेकबुक। मैले चाहिँ एक महिना अगाडि नै गहपुरमा गएर, जहाँ ब्याङ्क छ एसबिआईको ब्याङ्क गहपुरमा पनि छ, चारलीमा पनि छ, जहाँ पनि छ अब होइन, चारली तेजपुर जहाँ पनि छ, मैले चाहिँ गहपुरमा गएर बनाएको थिएँ। अनि लगालगी मलाई चाहिँ पासबुक पनि भेटेँ मैले, लगालगी मैले पिनकोड पनि बनाउन सकेँ त्यही दिन। अनि मेरो एटिएम र मेरो चेकबुक चाहिँ मेरो पोस्ट अफिसमा आएको रहेछ, आजको हप्ता 10 दिन अगाडि आएको थियो। म चाहिँ लिन जान भ्याएकी थिइनँ। सानी बहिनी क्युटीको तबियत धेरै खराब छ नि त, त्यसको वजहले म जान सकेको थिइनँ। अनि बाबु स्कुल गएको थियो, बाबुलाई भने बाबु लिएर आउनु ल भनेर हिजो अस्तिबाट भनिरहेको थिएँ, बाबुले पनि बिर्सेछ। अनि हिजो चाहिँ मैले, आज चाहिँ मैले के भने बाबु तँलाई म पैसा दिन्छु नि, 50 रुपियाँ ल्याइदिनु नि ल, म पनि जान सक्दिनँ नि त, बहिनीलाई पनि हेर्नुपर्छ, बहिनीलाई पनि सन्चो छैन भनेको थिएँ। अनि बाबुले लिएर आएछ। अनि म चाहिँ यत्तिकै फोन चलाएर बाहिरको रुममा बसिरहेको थिएँ। अनि हजुरलाई त्यही सेयर गरेको नि त। धेरै दिनबाट वेट गरिरहेको थिएँ, कहिले आउँछ मेरो एसबिआईको एटिएम भनेर सोचिरहेको थिएँ। पासबुक चाहिँ थियो, एटिएम चाहिँ थिएन नि त, कहिलेबाट आउँछ भनेर सोचिरहेको थिएँ। अनि आज चाहिँ फाइनली मैले भेटेँ पनि। अब दिदीहरू गएका छन् तेजपुर, दिदीको काम हुन्छ कि हुँदैन थाहा पनि छैन। अनि यति दिक्कत हुन्छ नि, सानो बाबुलाई लिएर गएका छन् होइन भन्नु त। अनि मैले र दिदीले सँगै खोलेका, मेरो दादाले पनि खोलेको थियो एक्सिस ब्याङ्कै। अनि यस्तो हुन्छ भने नि त, दोकानबाट खोल्दा न तपाईँ एटिएम, न तपाईँ पिनकोड बनाउन सक्नुहुँदो रहेछ, न तपाईँ पासबुक भेट्नुहुन्छ, न चेकबुक भेट्नुहुन्छ, खर्च पनि बेसी हुँदो रहेछ। मैले गहपुरमा गएर खर्च बहुत कम्ती भयो, खर्च पनि बहुत कम्ती भयो। मैले लगालगी पासबुक पनि भेटेँ, चेकबुक भेटेँ, चेकबुक पनि भेटेँ, एटिएम पनि भेटेँ लगालगी नै, मतलब 15 दिन बादमा चेकबुक र एटिएम चाहिँ भेटेँ, पासबुक लगालगी भेटेँ। त्यस्तो केही खर्च पनि बेसी पनि भएन, त्यस्तो केही दिक्कत भएन कि। अनि मैले चाहिँ 4-5 खेप भइसक्यो गहपुर गएको मेरो एक्सिस ब्याङ्कको पासबुक लिनको लागि। के भन्नुहुन्छ भने उहाँ चाहिँ कहिले साट हुनुहुन्न, कहिले अफिस बन्द, मतलब ब्याङ्क बन्द हुन्छ, कहिले के हुन्छ। अनि उहाँ चाहिँ के भन्नुहुन्छ भने जुन एउटा बाहिर बस्नुहुन्छ नि त्यो दादा, ती चाहिँ के भन्नुहुन्छ भने जहाँबाट तिमीले खोलेको, दोकानबाट खोलेको त्यो दादासँगै माग्नुपर्छ, जहाँबाट तिमीले खोलेको त्योसँगै माग्नुपर्छ, त्यसले तिमीलाई पासबुक दिनुपर्ने त, तिमी आउने जरुरत नै थिएन भन्नुहुन्छ। अब त्योसँग माग्दा भेटिँदैन, त्यस्तो प्रब्लम हुँदो रहेछ कि। अनि उनीहरूले चाहिँ त्यस्तो भन्छ, तिमी यहाँ आउने जरुरतै थिएन, तिमीले जहाँबाट खोलेको नि त त्यहीँबाट पासबुक त्यसलाई भन्नुपर्छ पासबुक दिनको लागि, तिमीले भेट्थ्यौ भनेर भन्नुहुन्छ। अनि खर्च पनि बेसी हुन्छ, केही भेटिँदो रहेछ, यस्तो प्रब्लम हो नि त। अहिले मेरो दिदीलाई यति दिक्कत हुँदैछ, सिर्फ म र दिदी जाँदछौँ नि त, बिचरा बाबुलाई लिएर गएपछि 6 महिनाको बच्चालाई कस्तो दिक्कत हुन्छ यस्तो गर्मीमा होइन भन्नु त। अनि म चाहिँ अब खुसी छु मेरो लागि, मेरो एसबिआईको एटिएम धेरै दिनबाट बनाउँछु भनेर सोचिरहेको थिएँ, भेटेँ आज फाइनली। दिदीको पनि काम हुन्छ हुँदैन, राम्रो पनि लागेको छैन, त्यही पनि त्यही भनेको मेरो चाहिँ जे अब मैले गल्ती गरेँ त्यही गल्ती।